नमस्ते। काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने विश्व जगतमा छरेर बस्ने भक्तजनहरूको जय होस्, कल्याण होस् भन्न चाहन्छु। मैले आज विशेष त गरी चाहिँ गाडी चलाउने र विश्व जगतको देश चलाउनेको कुर्सीमा बस्ने भक्तहरूलाई लक्षित गरेर एउटा उहाँहरू सुध्रिउन् भन्ने एउटा भावनाको रूपले एउटा चाहिँ देवको शक्तिको कडले उहाँहरूलाई राम्रो पाटोमा हिँड्नको लागि केही सल्लाह जाओस्, केही सन्देश राम्रो भावनाको प्रवचन होस् भन्ने भावना देवताहरूले भनिबक्सेको कारणले म त्यही कुरा गर्न गइराखेको छु। म कुनै पनि ज्योतिषीले लेखेको कुरा, कुनै पनि ज्योतिषीहरू या चाहिँ बाहुन जातिहरूले लेखेको के कुराको किताब अगाडि राखेर म पढ्ने भक्त परेको छुइनँ। म त्यो भक्त त्यस्तो गर्ने भक्तहरूलाई पनि मैले विरोध भनिबक्सेको छ देवताहरूले, किनभने देवताको संस्कारभन्दा बाहिर लेखिएको छ भनेर भगवान्ले भनिबक्सेको छ। अनि ज्योतिषी वर्गहरूलाई रिस उठ्ने, अनि हाम्रा भक्तहरूलाई रिस उठ्ने, हाम्रा माताहरूलाई रिस उठ्ने यी स्वाभाविक कुरा हुन्। आज यो हाम्रो स्वर्ग जस्तो पवित्र भूमिमा चलाउने एउटा ड्राइभर भनौँ, देशको नेता, सबैको गार्जेनको नेता प्रधानमन्त्री, प्रधानमन्त्री हुने प्रावधानको टेकमा देवताले देखिबक्सेको थियो। तर उनले जगतमा अहिले के गरे भने हाम्रो देवको नामलाई बदनामको दागमा लगाएका छन्। देवताको संस्कारलाई ढालेर अन्य संस्कारको अँगालेर हिँड्नु भएको छ। उहाँलाई ठुलो अब भार लाग्ने छ, ठुलो उहाँलाई चट्टान सरीको एउटा चाहिँ अष्टाङ्ग हुने भनेको चाहिँ धेरै भक्तहरूबाट उहाँको गाली विजेत हुनेछ भनेर हामीले पटक पटक भनिराखेका छौँ। एउटा ड्राइभरले गाडी चलाइसकेपछि त्योभित्र कति प्यासेन्जर छ, त्यो प्यासेन्जरहरूलाई के कुरा दिएर हामीले खुसी बनाउनु पर्छ भन्ने भावना एउटा ड्राइभरले सोच्नुपर्ने। उहाँले ड्राइभरले आफू मात्र भोजन गर्ने, प्यासेन्जर भोकै बसुन् भन्ने भावना राख्नु भएको छ। प्यासेन्जरहरूबाट रकमको धारणाहरू असुल गर्ने, तर त्यो प्यासेन्जरलाई चाहिँ लास्टमा केही भोजन दिनुपर्छ भन्ने भावना नभएको कारणले गर्दा उहाँलाई विभिन्न प्रकारको लालसेना अहिले लागिराखेको छ। लाग्छ, लाग्ने मात्र होइन, यो स्वर्ग जस्तो पवित्र 33 कोटी देवी देवताको बासको घरमा 2020 भनेर नाम राखेर कसैले मनाउने चाडपर्व मनायो, यो अत्यन्त पापको संज्ञा हो भनिबक्सेको छ देवताहरूले। 2021, 22, 23, 24, 25 जुन राखेको भए पनि केही फरक पर्ने थिएन नि त। योभन्दा एक वर्ष पछाडि मनाउन सकिन्थ्यो, योभन्दा 6 महिना पछाडि मनाउन सकिन्थ्यो, जुन नयाँ धारणको नयाँ वर्षको दिन मनाउन सकिन्थ्यो, चैत 21 गते पनि मनाउन सकिन्थ्यो नि त। 2020लाई अलिकति महिना घटाएर पनि बनाउन सकिन्थ्यो। 2020 टेक्दै गर्दाखेरि यो देवताको संस्कारभित्र परेन, यो देवताको शास्त्रको मनको किताबभित्र पनि परेको छैन। ल, के ज्योतिषी वर्णको तपाईँहरू चाहिँ किताब पढ्नुहुन्छ कि ज्योतिष भनेर भन्नु हेरेर हिँड्नुहुन्छ भन्न चाहन्छु म त। त्यस कारणले एउटा पाटो यस्तो हुनु पर्यो कि हामी भर्याङ चढ्दाखेरि बिस्तारै खुड्किलो गरेर हामीले चढ्दै गयौँ, हाम्रा त्यो खुड्किलोलाई दह्रो बनाउँदै गयौँ भनी मात्र हाम्रो प्रधानमन्त्रीको कुर्सी या चाहिँ राजाको कुर्सी या चाहिँ राष्ट्रको धन बत्यो भन्ने सोच कुनै पनि प्रधानमन्त्री मन्त्रीगणहरूको कसैको पनि छैन। उहाँहरूको सिर्फ के छ, आफ्नो छोरीलाई विदेश पठाउन पाइन्छ कि पाइँदैन, आफ्ना छोरी स्वास्नीलाई चाहिँ मन्त्रीगण अब विभिन्न चाहिँ सङ्गठनभित्रका अध्यक्ष सदस्य सचिवहरू यस्ता बनाउन पाइन्छ कि पाइँदैन भन्ने सोच बनाउनु भएको छ। उहाँसँग झोला बोकेर 10औँ वर्ष 11औँ वर्षसम्म युद्धमा हिँड्ने भक्तहरूलाई नाङ्गै बनाउनु भएको छ, छरपष्टै बनाउनु भएको छ। त्यसको फल त अब मिल्ने छ। अबको दिनमा यस्तो मिल्ने छ कि अब जुन गोली र बारुद बम पड्काएर विभिन्न प्रकारको 11 वर्षको युद्धको तोडानमा चल्नुभयो, हजुरहरू चलाइबक्सिनुभयो, तपाईँहरूका जुन सेना पेना विभिन्न प्रकारको खोलेर चलाउनु भयो नि, तिनीहरूका बालबच्चाहरू तिनीहरूले अहिले जागिर पाउन समस्या परेको छ। जागिर त दिन सक्नु भएन, तिनीहरूलाई रोजगार दिन सक्नु भएन, रोजगार दिन सकिन्थ्यो तर तपाईँहरूले भाँडो खोज्नु भएको छ। यहाँ हामीले करोडौँ अरबौँ रुपियाँ चाहिँ गङ्गाको तीरमा चाहिँ एउटा चाहिँ धारा बनाउने भनेर खर्च गर्ने, एउटा गङ्गाको तीरमा पुल बनाउँछु भनेर खर्च गर्ने अरबौँ रुपियाँ, त्यो अरबौँ रुपियाँ त्यो पुलमा बनाउनु पर्छ कि पर्दैन पहिला सोच्नु पर्थ्यो। गङ्गा बग्ने ठाउँमा हस्तक्षेप गरेर।
गर्छु भन्ने भावना गरेर यहाँ गरिबको खुनको रकम हसुल्नु भएको छ। अरबौं खरबौं रुपियाँको चाहिँ लगानी देखाउनुहुन्छ, तपाईँहरू 25 पैसाको पनि काम गर्नुहुन्न भनेपछि के हो यो? वर्षको 2 करोड मात्र गरिबको लागि एउटा भनौँ एउटा कम्पनी खोलिदिनुहोस्, एउटा तपाईँको चाहिँ कपडा सिलाउने कारखाना खोलिदिनुहोस्, 150 जनाको चाहिँ वर्षमा रोजगारको लागि चाहिँ हुने एउटा वातावरण त्यो गरिदिनुहोस् एक साल। त्यसपछिबाट एक साल तपाईँको अन्नपूर्णहरू जुन चाहिँ उत्पादन गर्ने त्यो गङ्गाको जल सुकिसके पनि भूमिको जल त अलिकति बाँकी बस्छ, त्यो जल निकालेर भयो भने सब्जीहरू लगाउने, अन्नपूर्णहरू, धानहरू, विभिन्न प्रकारको सब्जीहरू लगाउने चिजलाई चाहिँ त्यसलाई प्राथमिकता दिएर त्यो पनि गर्न सकिन्थ्यो। 2-4 करोड खर्च गरेर, 2-4 करोड खर्च गरेर गर्ने हो भने युवा युवती भनेको यही लोकमा हुन्थ्यो। यहाँ तपाईँहरू भन्नुहुन्छ खाद्य संस्थान, खाद्यको संस्थानको कार्य गर्छौँ, खाद्य उत्पादन गर्ने सृष्टि बनाउँछौँ भन्नुहुन्छ, तर उहाँहरू के बनाउनुहुन्छ, यहाँ आफूलाई मात्र रकम हसुल्ने काम गर्नुहुन्छ, तर के अरे भूमिमा लगाउने किसानौँ वर्गहरूलाई डसेर खाइराख्नु भएको छ। अनि विभिन्न प्रकारको कुहिएको अन्य मुलुकको चाहिँ एउटा बिउ बिजन ल्याएर अनि न अन्न चामलको धावधान ल्याएका छन्, न मकैको धावधान, सबै भित्र खोयो मात्र, मकैको खोयो अनि धानको चाहिँ भुस मात्र हुने उत्पादन गराएका यहाँको चाहिँ तपाईँको चाहिँ संस्था विभिन्न प्रकारको चाहिँ एउटा सरकारले खोलिएर ल्याएको छ। त्यो अत्यन्त गलत कार्य हो। त्यो कार्य गर्दाले के हुँदो रहेछ भने छिमेकी वर्गबाट चामलका बोरा आउने, छिमेकी वर्गबाट उहाँहरूलाई कमिसन दिएको छ। अहिले तपाईँको एक बोराको चामलको तपाईँको छिमेकी भक्तकोमा 500 रुपियाँ पर्छ भने यहाँ 1700 देखि 1800 रुपियाँ ठगिराखेको छ। यसरी सोचिबक्सिस् हजुरहरूले। किसानहरूलाई मार्ने जमत गर्ने मारेको भनेको यहीँको रास्ता हाँक्ने मानवले मारेका हुन्, अरू कसैले मारेको होइन। किसानुम वर्गहरूका भक्तलाई किसानमा लगानी गरेर यो जुन विभिन्न प्रकारको गाडीहरू, विभिन्न प्रकारको झुपडीहरू थप्नु सट्टा किसानुम वर्गहरूलाई यहीँ उत्पादन गर्ने रकम लगाइदिएको भए कति राम्रो हुन्थ्यो। कुनै पनि युवा युवती विदेश जानु पर्दैन थियो, कसैको लागि भोजन गर्नलाई पनि अन्य मुलुकबाट ल्याउनु पर्दैन थियो। यो कुरा किन सोच्नुहुन्न? कुर्सीमा बसेपछि, कुर्सीको धारणमा बसेपछि अनि जतिखेर पनि युवा युवती विदेश पठाउने अनि बालबच्चा, बुढाबुढी र बालबच्चालाई यहाँ राखेर धेरै वर्ष शासक चलाउनु भन्नुहुन्छ, अब चलाउन सक्नुहुन्न। अबको केही वर्षभित्रमा यो भूमिमा धेरै उथलपुथल हुनेछ, धेरै उथलपुथल, धेरै रक्तपातको मैदान खेल्ने छन्। तर त्यो नहोस् भन्नको लागि मैले 90 दिन मात्र के, अब यो माघ महिनाको 21 गतेबाट पुस महिनाको 21 गतेसम्म जल मात्र खाएर हिँड्नेछु। मरेछौ भने आमाको झुपडी घरमै मरौँला, बाँचेछौ भने आमाकै घरमा बचौँला भन्ने भावना गर्नेछु। मैले हजुरहरूसँग प्रवचनमा मैले झुटो बोलेको होइन। भगवान मातालाई साँची राखेर 33 कोटी देवी देवता जलकुण्ड माता मेरो शरीरको साँची राखेर भन्छु, म मर्नु परे पनि स्वर्ग जस्तो मेरी आमालाई कसैले आँखा लगाउँछ, कसैले छ्याछ्या गर्न खोज्छ भने त्यसको मुलुकका भक्तले दुःख पाउँछन् भनेको थिएँ। अस्ति भनौँ मङ्सिर 21 गते कुनै कर्मको मिडिया कर्मधानबाट र अहिलेसम्म हेर्नुहोस् छिमेकी भक्तहरूमा अहिले कति दुःख भएको छ, कति लडाइँ परेको छ, कति बालबच्चा हताहत भएका छन्। त्यस कारणले गर्दा यो हाम्रो देवलोकलाई कुनै पनि मुलुकका भक्तले आक्रमण गर्न आँखा लगाउँछन् भने देवताले सजाय दिएको हो त्यो। त्यस कारणले म केवल भन्छु, कुनै पनि कुर्सीमा बस्ने जुनसुकै पोस्टमा बस्नुहुन्छ साधुहरू शरीरै अङ्ग देखाएर जुन पैँटी कसेर आफ्नो शरीर कसैलाई ढोगाउँछन् भने त्यो अत्यन्त पाप हो। त्यो ढोग्न जाने पनि पापी हो, त्यो ढोग्ने पनि पापी हो। त्यही काम गरेको कारणले गर्दा अहिले उनको सृष्टिमा उथर पौलो भएको छ नि। हेर्नुहोस् त, एउटा भक्तले नागरिकताको कुरा ल्याएर कैयौँ भक्त अहिले लडाइँको झगडा गरेको छ कि छैन? त्यस कारणले हाम्रो देवताको भक्तिको भावनाले भनेका कुरा सत्यता पुगेको छ। तर हाम्रा मिडियाकर्मीहरू, हाम्रा यहाँका भक्तजनहरू विश्वास गर्दै बक्सिन्न भगवानपट्टि। उहाँहरू केमा नगद नारायण मात्र सबै कुरा ठुलो होइन, नगद नारायणभन्दा ठुलो कुरा इज्जत हो, सम्मान हो, माया हो, ममता ठुलो हो। धन भनेको त कसैले पनि लाँदैन, मन भनेको कुरा सधैँ जाने हो, शरीर भनेको कुरा एउटा जलेर खरानी हुने हो। मनको मन्दिर जुन आमाले दिन् तिनै आमाले टपक्कै तिरेर लान्छन्। मनकी मन्दिर आमा, उनीले मन दिएको हो हामीलाई, उनको मन उनीले लान्छन्, हामीले लान पाउँदैनौँ। शरीर त बाबाले दिइबक्सेको हो, महादेवले, खरानी भएर जान्छ। सम्झनुहोस् त एकपटक, शरीर त महादेवले दिएका हुन्, खरानी भएर जान्छ। आमाले दिएकी तनमन आमाले बोकेर जान्छन्। न हामी उठ्न सक्छौँ, न निदाउन सक्छौँ, न कुद्न सक्छौँ। त्यतिखेर के भन्नुहुन्छ? धनले बच्यो, सुनले बच्यो, हिराले बच्यो, मतीले बच्यो, शरीर बच्दैन। कुनै पनि डाक्टरौँ पेसामा डाक्टरले पनि भगवानको नाम सरस्वती या शक्तिशाली आमा मेरो यो काम सफलता बनाइदेऊ, अपरेसनमा म पसेँ कसैलाई चिरफार गर्न, मैले पाप गरे पनि भुल गरिदेऊ भनेर उसले हतियार चलाउँछ। त्यस कारणले एउटा डाक्टरले पनि भगवान पुकारेको हुन्छ। जुनैसुकै धर्म होस्, ऊ किसान धर्मकै किन नहोस्, एक ताली मर्ने बेलामा भगवानको पुकार नगरी कसैको पनि प्राण जाँदैन। करोडौँ अरोडौँको सम्पत्ति होस्, तर मानवलाई भगवान भगवान भनेर मर्नुपर्छ। हरे राम भने पनि भगवान हो, हरे श्याम भने पनि भगवान हो, हरे शिव भने पनि भगवान हो। हरे तुलसी मैया तिम्रो अलिकति जल खाएर मर्न पाए नि हुन्थ्यो, मैले पाप गरेछु कि कसो भनेर त्यो पनि मर्ने बेलामा सोचेकै हुन्छ। र कसैले गौमाताको पुछारले जल छर्किदेऊ, गौमाताको गहुत ल्याएर मलाई मुखमा हालिदेऊ, म मृतलोकमा जान चाहन्छु भन्नेहरू पनि कैयौँ मृतलोकमा जानुभन्दा अगाडि भगवानकै नाम लिइबक्सिन्छ। जसले तपाईँको गौमातालाई हेला गर्छ, जसले गौमातापट्टि नराम्रो विचार गर्छ भने त्यसले मर्ने बेलामा गौमाताको या त जल खानु पर्यो या त गौमाताको चाहिँ तपाईँको चाहिँ एउटा दर्शन गर्नुपर्ने अवस्था त्यो दिन ल्याउँछ। कि गौदान गर्ने बाहुन वर्णले गौदान गर्छन् नि, त्यो त्यही हो गरेको। मलाई मर्ने बेलामा गौदान गरिदेऊ है बाबु भनेर कुनै आमा बुवाले भनेका हुन्छन्। उनले धेरै पाप अब गौमातालाई चाहिँ कुट्ने, गौमाताकोपट्टि नराम्रो दृष्टि सोच्ने गरेपछि उनले लास्ट मर्ने बेलामा चाहिँ गौमाताको याद आउँदो रहेछ। मैले यो कुरालाई यो गौमातालाई यसो भनेको थिएँ, त्यस कारणले गर्दा मैले गौमाताको शरण या गौमाताको जलबाट चाहिँ माफी माग्छु भनेर त्यो जल खाने हो। त्यस कारणले गर्दाखेरि हामीले यति कुरा बुझ्नु पर्यो कि मानवता मानवको व्यवहारता खेल्नु पर्यो। त्यस कारणले गर्दा हामी कुर्चीमा मात्र बसेर हुँदैन, धन मात्र कमाउने आश गर्न हुँदैन। हाम्रा वरिपरिका सबै छिमेकी भक्तहरूलाई मिलाउनु पर्यो, हाम्रो सबैलाई मिलाएर लानु पर्यो। पार्टी पङ्क्ति धेरै खोलिएका छन् भक्तहरूले, तिनलाई पनि समेटेर लानुपर्छ भनेर मैले योभन्दा चाहिँ 31 महिना अगाडि पनि भन्दै आएको थिएँ। तर त्यही कुरा पनि हजुरहरूलाई मैले प्रवचनमा दोहोऱ्याइराखेको छु। विभिन्न शक्तिपीठहरूबाट पनि मैले भने, आमा बुबा हो, हजुरहरूले मत दिनु भनेको ठुलो पापको संज्ञा हुनेछ। हाम्रो स्वर्ग जस्तो पवित्र आमालाई टुक्रा बनाएर रणभूमि बनाउन खेल्छन्, मत नदेऊ पनि भने मैले कैयौँ शक्तिपीठहरूमा कैयौँ भक्त आमा बुबाहरूलाई, अनि कहिलेकाहीँ भेटिन्छ आमा बुबाहरू मन्दिरमा गएको बेला, बाबुले सही कुरा भनिबक्सेको रहेछ, हामीले को गलत सुनेछौँ भन्ने भावना पनि गरिबक्सेको छ। अहिले हेर्नुहोस् त, दुईटा औँठाको छाप लगाएर अनेकौँ भक्तहरूलाई जिताएर माथि पुठाए। अहिले उनैले चाहिँ आमा बुवाहरूलाई खुन चुसिराखेका छन् नि त। सोच्नु भएको छ एकताली, कसरी खुन चुस्नु भयो भने तपाईँको छोराले कमाए पनि करै तिरेर खाइरहनु भएको छ। तपाईँले दुःख कष्ट गरेर एक छाक कमाउनको लागि दुःख गर्नुहुन्छ, एउटा व्यवसाय गर्नुहुन्छ, कतै बाटाघाटामा बसेर त्यसलाई पनि कुटेर डन्ठा लगाएर भए पनि जसरी भए पनि त्यसलाई लगाएर समातेर अनि 2000 5000 रुपियाँ जरिवाना तिरिराखेको छ। एउटा बालक भन्थ्यो, एउटा कपडा बेचिराखेको रहेछ। योभन्दा अगाडि हामी गएका थियौँ एउटा बालकमा कपडा फुटपाथमा, उसलाई समातेर लगेर कपडा 2-4 दिन राखो, त्यसपछिबाट 4000 रुपियाँ नगद नारायण लिएर अनि छोडिदिएको अरे। त्यहाँबाट 6-7 वटा कपडा पनि हरायो भन्यो। भनिसकेपछि कस्तो सुम्मको प्रावधानको टेक्ने चाहिँ नीति बनाएको हो, कस्तो सुम्मको गरिबौँ भक्तहरूलाई डस्ने कार्य गरेको होइन। गरिबौँ भक्तहरूलाई हेर्छु हेर्छु भनेर शासक ल्याउँछु भन्यो, ल्यायो शासक, तर लास्टमा गएर आफ्नो ज्यान जोगाउनको लागि सूर्यको चिन्ह भएको ठाउँमा गएर मिल्यो। हेर्नुहोस् त, 11 वर्षसम्म युद्धमा हिँड्यो। अहिले चाहिँ अब भनौँ अन्य छिमेकी भक्तहरूले हस्तक्षेप गरिदिनु भयो, ऊ चाहिँ अब चाहिँ म चाहिँ खोरमा पर्ने भए भनिसकेपछि सूर्यको चिन्हमा भएर अहिले मिलेर बसेका छन्। हेर्नुहोस्, पहिला यो नङ फाटेका थिए, अहिले नङ जोडेर मिलेर बसेका छन्। त्यो धेरै दिन जोडिँदैन, त्यो पनि फाटो हुन्छ। अब केही दिनभित्र तिनीहरू फेरि फाटो भएर दुईटा मात्र टुक्रा होइन, तीनटा टुक्रा हुनेवाला छन्। र रुखन्त तत्त्वहरूले पनि रुखको चिन्हहरू राखेर एउटा महत्त्व त माग्छन्, तर हरियाली ढाल्दाखेरि तिनले वास्ता गर्दैनन् नि त। खोइ गरेका? एउटा हाम्रो हरियाली भयो भने, हाम्रो बाटोघाटोमा हरियाका रुखहरू रोपियो भने त्यो रुखले हामीले धुलो धुवाँ त्यसले छेक्ने छ, विभिन्न प्रकारको सवारीबाट आएको फोहोर त्यसले लिने छ, अनि त्यो लिइसकेपछि हामीले स्वस्थ चाहिँ त्यो हरियालीले दिन्थ्यो नि त। त्यो हाम्रो न हरियाली सबै ढालिसकेपछि त त्यो सबै गएर कहाँ पस्यो? हाम्रो शरीरभित्र पस्यो। त्यो शरीरभित्र त्यो कण पसेपछि हाम्रो शरीरमा रोग धेरै उत्पन्न भयो। धुलोले पनि भयो, त्यहाँबाट मानवहरूले चलाएको साधनबाट आएको कार्यजन धुलोभन्दा पनि खतरा त्यो हो। धुलो भनेको त जल खाएर पनि पखालिन्थ्यो, त्यो खतरा, त्यो कालो खतरा त एकदमै त्यसले के हुन्छ बुझ्नु भएको छैन। त्यो कालो गाडीको कार्बनको धुलोले मानवको फोक्सो बिग्रिने, मानवको चाहिँ भनौँ एउटा शरीरको अङ्गको किडनी फेल हुने, अनिखेरि क्यान्सर, यो तिनवटा रोग त्यो चिजले लाग्छ। त्यो तीन चिज लगाउने साधनको कालो त्यो फोहोरले गर्दाखेरि मानवलाई धेरै सजाय हुन्छ, धेरै रोग लाग्ने कारण त्यो भएको हो। त्यस कारणले गर्दाखेरि हामी एउटा भावना रूपमा चाहिँ एउटा भावनाको जोतमा चलाउने एउटा ड्राइभर गतिलो भएन भने हाम्रा भक्तहरूले कष्ट पाउनेछ, अन्य भक्तले आक्रमण गर्नेछ। ड्राइभर नै दह्रो प्रकारको ह्यान्डल गर्न सकेन भने त्यो ड्राइभरको पदबाट राजीनामा दिनुपर्छ। ड्राइभर अब मैले चलाएर चाहिँ 17-18 जना या करोडौँ भक्तहरूलाई मैले बचाउन सकिनँ भने त्यो ड्राइभर भएको औचित्यहीन हुनेछ, ड्राइभरको पेसै चाहिँ छोडिदिनु पर्नेछ भन्ने कुरा सबैले बुझ्नु पर्यो नि त। बुढापाका भएको ड्राइभरलाई राख्यो भने आँखा कमजोरी हुन्छ, त्यसलाई औषधि मात्र पिलाउँदा पिलाउँदा हाम्रो श्री सम्पत्ति भक्तहरूको सिद्धिने हो प्यासेन्जरको। एउटा यात्रामा हामी हिँडिराखेको छौँ, अनि ड्राइभर चाहिँ जतिखेर पनि बिरामी भइरहने, हामी उपचार गरिरहने, अनि हामीलाई बेलामा गन्तव्यसम्म पुर्याउँछ कि भनेर हामीले उपचार गरिराखेका छौँ। तर त्यो उपचार गराउने ड्राइभर सिद्धिन लागिसक्यो, अब त्यसलाई चाहिँ एक ठाउँमा राखेर त्यसको उपचार गराउने। तर किनभने काम भनेको चाहिँ अब ड्राइभर चाहिँ भनेको युवाहरू खोज्नुपर्ने अवस्था आएको छ, युवा युवतीहरू खोज्नुपर्ने अवस्था आयो। त्यहाँबाट चाहिँ भनौँ अब यति पनि सकिन्न भने अब साधु सन्तुहरू पनि खोज्नुपर्ने बेला आएको छ। साधु सन्तुहरूले यो स्वर्ग जस्तो पवित्र संसारको सृष्टिमा अब साधुहरूले चाहिँ राज्य गर्नुपर्ने अवस्था आएको छ। शासकहरू ड्राइभर गाडी चलाउनु पर्ने अब साधुहरूको हातमा हुनुपर्ने अवस्था आउन लागेको छ। यो नआयो भने त झन् रणभूमि हुन सक्ने सम्भावना छ। किन साधु सन्तु ड्राइभर भयो भने उसले राम्रोसँग चलाउँछ, उसले सबै कुराको ज्ञान, सबै कुराको विवेक र देवताको शक्तिको प्रावधानको पनि उसले रूप हेर्छ। सबैलाई जीव जन्तु सबै कुरा हरियालीलाई माया गर्ने भक्तले अवश्य त्यो ड्राइभरले गन्तव्यसम्म पुर्याउँछ। मैले सकिनँ तिमीहरू गर भन्ने पनि भावना हुनु पर्यो मानव भएपछि भन्ने कुरा, तर उहाँहरूले गर्नु बक्सिन्न। हामी साधु र सन्तुलाई पनि सँगसँगै लगेर ड्राइभरको राम्रोसँग चलाएको भए हाम्रो देवलोकमा पहिला कति शान्त थियो। अहिले विभिन्न प्रकारको कण ल्याएर, विभिन्न प्रकारको प्रोजेक्टहरू ल्याएर देवलोकलाई आतङ्कतिर लने अनि ड्राइभर पनि मस्त खाएर डुब्ने भयो, डलरमा डुब्ने, विभिन्न प्रकारको गनाउनी जलहरू खाएर, विभिन्न प्रकारको गनाउनी जल खाएर ड्राइभरले गाडी चलायो भने गाडी त पल्टिन्छ, एक्सिडेन्ट हुन्छ, गएर ठोक्किन्छ। ठोकिसकेपछि त्यहाँ त चाहिँ आन्दोलन हुने भयो। अनि अहिले ड्राइभरले गाडी चलाएको छ, ठोकिएको छ। हेर्नुहोस्, जुन अहिलेका प्रधानमन्त्रीहरूले गाडी चलाएका छन् नि, उनले राम्रोसँग चलाउन सकेको छैन, ह्यान्डल गर्न सक्नु भएको छैन। तर हामी साधुलाई दिउन्, हामी धेरै माग्दैनौँ, एक वर्ष मात्र यो भक्तले ड्राइभर गाडी चलाउन दिनुहोस्, यो स्वर्ग जस्तो पवित्र भूमि बनाएर देखाइदिन्छु म। कसरी भन्नुहोस् त? यहाँका सम्पूर्ण गरिबौँ भक्तहरूलाई एउटा केही न केहीको रोजगारी दिने हो।
रोजगारी दिएर यिनीहरूलाई राम्रोसँग सम्झाएर राख्ने हो। यहीँबाट उत्पन्न गराउने प्याज, लसुन, आलु, अदुवा सबै कुरा यहीँबाट उत्पादन गराउने, अन्न चामल सामल यहीँको उत्पादन गरेर बढी भएको चिज अन्य मुलुकमा लाने। अनि अन्य मुलुकको अहिले हामी वस्त्र लगाउँछौँ नि, त्यो वस्त्र सबै बन्द ब्यान्ड गरिदिने, उताबाट आउने कपडाहरू सबै बन्द गरिदिने र यहीँ उत्पन्न गर्ने, यहीँ सिलाउने, यहीँका भक्तहरूले यहीँको वस्त्र लगायो भने त्यो रकम यहीँ बस्छ, हामी अरबपति हुन्छौँ। सबैको घरमा अरब अरबपतिका एकवटा घरमा कारहरू हुन्छन्, एकवटा घरमा चाहिँ सबैको घरमा शान्तको मन हुन्छ। त्यस कारणले गर्दा यो वातावरण बनाउने क्षमता भनेको अहिलेका प्रधानमन्त्रीको पनि छैन, अहिलेका राष्ट्रपतिको पनि छैन, अहिलेका जुन ज्योतिषी वर्ण, जुन गुरु वर्ण भनेर भन्छन्, जुन बाहुन वर्ण भन्छन्, विभिन्न प्रकारका माता वर्ण भन्छन्, यति दिमाग र ट्यालेन्ट भएको भक्तहरू कोही पनि छैन, वैज्ञानिक वर्ग पनि छैन। विद्या मात्र ठुलो कुरा होइन, विवेक ठुलो कुरा हुनु पर्यो। विद्याले केही गर्दैन, तपाईँको क नपढेको मानव होस् राष्ट्र हाँक्न सक्छन्। पृथ्वीनारायण शाहले पनि एक अक्षरको प्रावधान थिएन, उनले यो संसारको यो स्वर्गलोकलाई एकीकृत गरेर ल्याइबक्सेको थियो। पहिला यस्तै थियो, छरपष्ट पहिला यस्तै भएको थियो। तिनी राज्यहरूलाई एकीकृत गर्दै गर्दै ल्याएर एक मात्र भक्ति गरेर उनले राज्य सबैलाई शान्तको वातावरण बनाएर एकीकृत गराएर राज्य सत्ता चलाएका थिए। त्यस कारणले गर्दाखेरि हामीले के सोच्नु पर्यो भने यो एउटा उम्लाको चकना चकना गर्यो भने के भयो? उम्लो त काटियो, सिद्धियो। अहिले हामीलाई सिद्ध्याउने रणनीति कसले गर्यो? अहिलेका शासकहरूले। एउटा उम्लो थियो, सबै एक उम्लाले संसार यो हाम्रो स्वर्गलोक भएको थियो भने यो उम्लालाई टुक्रा गराएर हामीमाथि द्वन्द्वको स्थिति चल्यो। यो द्वन्द्वको स्थिति चलेको पछि अब हामीले के सोच्नु पर्यो? अब सबै युवा युवती या सबै बालबच्चा विद्यार्थी वर्ग या टिचर वर्ग सबै हुनुहुन्छ, एक उम्लो बनाऊ। यो सात उम्लो बनाएर उम्लाको सात टुक्रा गराएर रणभूमि नबनाऊ। एकीकृत हुनु पर्यो, एकको ढिक्का हुनु पर्यो। हामी पार्टी पङ्क्ति या मानव पङ्क्ति होइन, हामी भक्ति देवलोकको भक्तिपट्टि यो भूमि आमा स्वर्ग आमालाई बचाउनु पर्छ। भक्तिको भावन भन्नु पर्यो, भक्तिको भावन हौँ हामी। यो भक्तिले संसारको शक्ति जित्न सक्छौँ भन्ने सबैको मनमा हुनु पर्यो। हाम्रो बाजे बाजेहरूको नामले गर्दाखेरि हामी अहिलेसम्म बचेका छौँ। वीर गोर्खालीको नामले अहिलेसम्म बचेका छौँ नि हामी। यो कुरा सोच्नुहोस्। वीर गोर्खाली बाजे बराजुहरूले नाम कमाई बक्सेको थियो र हामी वीर गोर्खाली भनेपछि अन्य मुलुकका भक्तहरू डराएका छन्। यो छिमेकी भक्त पनि वीर गोर्खाली भनेपछि डराउँछ, नत्र अरू भनेपछि डराउँदैन। अहिले वीर गोर्खाली छैनन्, लुते गोर्खाली छन् भन्छन्। अहिलेका छिमेकी भक्तहरूले वीर गोर्खालीका खुकुरी छैनन्, यी लुतन्त वर्गका खुकुरी हुन्, यिनले केही काम गर्दैनन् भनेर अनि उसले हस्तक्षेप गर्ने, उसले चाहिँ हामीलाई हेप्ने प्रावधि हामी भक्तबाटै भएको भन्ने कुरा पनि हामीले पहिल्यैदेखि भन्दै आएका छौँ। त्यस कारणले गर्दा देवको सुन्दरता, स्वर्गलोक, पवित्र स्थल, यो पशुपति धाम 33 कोटी देवी देवताको वास, स्वर्गको पवित्र फुलको स्थललाई हामीले जोगाउनुपर्छ। हाम्रो प्रधानमन्त्री राष्ट्रपति जो भए पनि हामीलाई मतलब भएन। हामी गरिबौँ भक्तहरूबाट कर असुल्ने कार्यहरू बन्द गर्नु पर्यो र गरिब भक्तहरूबाट बसेका घरमा बस्ने भाडामा तिर्ने भक्तहरूको पनि तपाईँको घरबेटीलाई भाडा तिरिसकेपछि त्यो घरबेटीले नै तिर्नुपर्छ, बस्ने भक्तले तिर्ने होइन। त्यो दोहोरो मार्गमा पारेर ठग्ने कार्य नगरौँ। हाम्रो भूमि आमालाई बेचबिखन गर्दा पनि कसैले दोहोरो कर लिएर डस्ने कार्य नगरौँ। यस्तो गर्ने भक्त पापी हो भन्न चाहन्छु, किनभने हाम्रो देवलोकका भक्तलाई चुसेर घर बनाउने या चिल्लो गाडीमा हिँड्ने, ठुल्ठुलो होटल व्यवसायमा गएर चाहिँ मस्ती गर्ने कार्य होइन। सक्नुहुन्छ भने खुल्ला मञ्चमा गएर कार्यक्रम गरेर देखाउनुहोस्। खुल्ला मञ्चमा गएर तपाईँको सबै जनता पत्रकार राखेर हाम्रो भूमि मिचेको हो कि होइन त भनेर उताको छिमेकी पनि बोलाउनुहोस्। यहाँका पत्रकारज्यूहरू, बुद्धिजीवीहरू अनि भक्तहरूलाई पनि राखेर समावेश गरेर मात्र गर्नुहोस्। यहाँ एउटा कोठामा बसेर संविधान बनाएर हामी गरिबलाई मात्र कानुन लगाउने अनि धनुन्तन वर्गले जति भक्त मारे पनि फुलका माला पहिरिने हो भने त यो कानुन चाहिएन। किन चाहियो?
कालो कोट लगाउने वकिल किन चाहियो? न्यायाधीश केलाई चाहियो? बेकारमा खारिज गर्दै भइगयो। पुलिस प्रशासन किन चाहियो? त्यो पनि खारिज गरिदेऊ। यिनीहरूले हामी गरिबलाई नै डस्ने हो भनेदेखि यिनीहरूको सबै अफिसहरू, यो कानुनी रूपका अफिसहरू सबै खारिज गरिदेऊ। युवा युवतीले नै यो देश चलाउन सक्छन्। युवा युवतीले नै पहिला रक्षा गरेर ल्याएका हुन्। जुन पृथ्वीनारायण शाहको पालामा राजा महाराजा युवा युवतीले नै गरेर पुलिस प्रशासनको जमत भएको हो भन्ने भन्दै अहिलेको शुभ बिहानीबाट बिदा हुन्छु। जय देश, जय विश्वभूमि आमाको।